आज बुवाको मुख हेर्ने दिन। आज उनीले बुवालाई चाहिँ मिठो मिठो खुवाउने भनेर एकदमै तयारी भएर बुवा घर हामी गएका छौँ। र बुवा घर गइसकेपछि सबैजना एकदमै खुसी, नानीहरू एकदमै खुसी हुनुहुन्थ्यो बुवालाई भेट्नलाई, छोरो पनि एकदमै खुसी, नाच्न तयारी थिए यिनीहरू। अनि एकदम रमाइलोसँगले केटाकेटीको रमाइलो हेर्दा हेर्दै आज बुवाको मुख हेर्ने दिन। हामीलाई जहिले पनि बुवाको मुख हेर्ने दिन विशेष लाग्छ। अनि बुवाको मुख हेर्ने दिनमा चाहिँ बहिनीले एकदमै मिठो मिठो खानेकुरा बनाउँदैछु भनेर हामीलाई भनिन्, देखाइन्। अनि हामीले पनि चाहिँ बहिनीका कुराहरू पनि सुनिन् अनि मलाई पनि विस गरिन् ह्याप्पी फादर डे भनेर। अनि मिठो पकवान बनाएर खुवाउने अरे। आमा पनि गइसक्नु भएछ तिज खान। केटाकेटीहरू एकदमै खुसी थियो, एकदमै यता कुद्दै थिए उता कुद्दै थिए। अनि हामीले पनि तयारी गर्दै थियौँ। उनले पनि खानेकुराहरू घर बुवालाई पर्खिरहेकी थिइन्। अनि हामीले सबै घर परबाट हेरेको कस्तो राम्रो देखियो। केटाकेटीको खुसी नै हो सबै कुरा जस्तो लाग्यो। उनी पनि पर्खिरहेकी थिइन् बुवालाई। बुवा पनि नयाँ लुगा लाएर एकदमै धमाधम हुनुहुन्थ्यो। अनि फेरि बाहिर आउँदै भित्र जाँदै, बाहिर आएर आउँदै भित्र जाँदै गर्नुहुँदै थियो। ठ्याक्कै यतिखेरै ठुली भाउजू पनि आइपुग्नु भयो। लु अब घरकै ठुली भाउजू आएपछि अब हामी टिका लाउने तयारी गऱ्यौँ। अनि भाउजू पनि खुसी र बुवा पनि, बुवालाई बाहिरै लिएर लु लगाउँ भनेर हामीले चाहिँ बाहिरै लगाउनु भनेर बुवालाई बोलायौँ। अनि बुवा पनि बस्नुभयो। मैले सोधेँ बुवा के हो आज मुख हेर्ने दिन भनेर भन्दाखेरि खोइ मलाई त थाहा छैन भन्नुभयो। अनि बुवाको हत्तपत्त चुर निभाउनु भयो। बुवाको चाहिँ यो बुवाले पहिल्यैदेखिको साथी अरे चुर चाहिँ। अनि ठुली भाउजू आउनुभयो टिका लाउन। अब टिका लगाइदिनु हुँदैछ। अनि हामी पनि हेरिरहेका थियौँ बुवाले भाउजूले टिका लगाइदिएको। अनि भाउजू पछि त हो हामी। अनि हामीले पनि तयारी गऱ्यौँ। म भाउजूले के के भन्नु हुँदै थियो, हामीले पनि चाहिँ सुन्ने गरी भन्नु न भनेको हाँस्नुभयो। छोरो पनि एकदमै लाइनमा जेरीहरू लिएर एकदमै अगाडि बसिरहेको थियो। अनि हामी पनि अब तयारीमा थियौँ टिका लगाइदिन भनेर। र भाउजूले दक्षिणा दिनुभयो, ढोग्नुभयो। अनि बिस्कुट ल्याइदिनु भएको रहेछ। बिस्कुट चाहिँ बुवाले नखाने भनेर उतै फर्काउनु भयो। अनि हामी पनि तयारी थियौँ। अब लाइनमा सबको लाइन लाइन थियो। अब चाहिँ मेरो पालो आउन आँटेको थियो। अब म पनि टिका लाउँछु भनेर म पनि हिँडेँ। अनि भाउजूले म समातिदिन्छु क्यामेरा भन्नुभयो। अनि भाउजूलाई दिएँ। हल्लाउँदै हल्लाउँदै भए पनि समातिदिनु भयो। अब मेरो पालो टिका लाउने। अनि मैले पनि टिका लगाएँ। नानीको पनि पालो है भन्दै थिएँ। अनि यत्तिकैमा टिका लाउन अब म तयारी भएँ। कस्तो रमाइलो भयो आज बुवाको मुख हेर्ने दिन। अनि बुवालाई मैले आशीर्वाद पनि दिएको छु। हेर्नु है मैले के भनेको छु आशीर्वादमा चाहिँ।
बुवालाई रोग नलागोस्, अब धेरै पढ्नु भन्न त मिल्दैन, अनि चाहिँ अब व्यापार फैलाएर जाओस्। व्यापार छ नि त बुवाको, होइन?
मैले आशीर्वाद दिँदै बुवालाई टिका लगाइदिएँ। बुवाको आज विशेष मुख हेर्ने दिन मात्रै हो, तर सधैँ बुवा विशेष हुनुहुन्छ। अनि माया पनि आइन् टिका लाउनका लागि। के के भन्दै हाँस्दै चाहिँ टिका लगाइदिँदै थिइन्। अनि हामीले यसरी नै मनाउँदै थियौँ। केटाकेटीहरू एकदमै नाच्दै थिए। अनि टिका लगाइयो। त्यसपछि अब फोटो खिच्नुपर्छ भनेर मैले भने। फोटोहरू पनि खिचेको छु, म राखिदिन्छु ल। यस्तो राम्रो राम्रो फोटोहरू छ। अब मैले छोरालाई बोलाएँ, ल आइज बुवालाई टिका लाउन भनेर, पर्दैन भनेर भाउजूलाई सोधेँ, हजुरबालाई पर्छ नि भनेर बोलाएँ। अनि बहिनी पनि आई, म पनि लाउँछु भन्दै आई बहिनी। अनि अब बहिनीले टिका लगाइदिन्छन्। अनि के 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 भन्दै थिइन् मनमा नै, त्यो त थाहा भएन। आज बुवाको मुख हेर्ने दिन भन्दै उसले पनि हजुरबाको मुख हेरिन्। बुवाको त बिहानै हेरिन् होला। अनि अब के दिन्छन् हेरौँ है, के खुवाइन् भनेर हामीले यसो सोच्यौँ। फलफुल ल खुवाइछिन्। अनि उनी गइन्, हामी चिया बनाउँछु है भन्दै थिइन्। अनि चिया बनाउन भनेर ऊ गइन्। अनि अब कसको पालो भनेर हेरिरहेको थिएँ। उफ, मायाले खुवाउने अरे जेरी बुवालाई, सुगर छ कम खाऊ भने मैले। अनि त्यसपछि अब मैले पैसा झिक्दै थिएँ, कति दिउँ बुवालाई भनेर। बुवा नै व्यापारी हुनुहुन्छ, कति दिनु जस्तो लाग्यो। अनि उनले चाहिँ ल्याएर कोसेली दिइन्। अब छोरो आयो, अब छोरोले पनि म टिका लाउँछु भन्दै थियो। अनि टिका भन्दा पनि मै ढोग्छु भनेर मैले ढोगेँ बुवालाई। हाम्रा लागि जहिले पनि बुवा विशेष हो। अनि यो आज त एक दिन झन् विशेष हो। अनि अब मैले नै क्यामेरा समात्नु पऱ्यो भनेर मैले समातेँ। सबैजना फोटो खिच्नुपर्छ भनेर बस्नुभयो। मैले पनि फोटो खिच्नुपर्छ अब ल भनेर अनि त्यसपछि भिडियो बनाइदिएँ। फोटो त कहाँ खिच्ने, अहिले फोटो खिचेको पनि हालेको छु। कस्तो रमाइलो भयो आज। दाईहरू हुनुहुन्न थियो, भाउजूहरू अघि जाइसक्नु भएछ। कान्छा भाइ कान्छी बुहारी पनि यता छैनन्।
बहिनी पनि आइपुगिन। अनि सबैजनाले भएर हामीले फोटो खिच्यौँ, कस्तो राम्रो, सबैलाई झुक्क्याएर मैले फोटो भन्दै भिडियो खिचेँ। अनि आज ह्याप्पी फादर डे हामीले यसरी मनायौँ। अब मावलको यता ससुरा बा पनि आउनुहुन्छ भन्ने थाहा थियो, अब जानु पर्यो भनेर गर्दै थिएँ केटाकेटीले क्यामेरा। त्यसपछि अब हिँड्ने बेलामा बुवाहरूले पनि टिका लगाइदिनु भयो। अघि ल्याएको फलफुल त सबै सकिएछ, सबै हेरेर बाबुजू पनि हेरेर सकि पो हालेछ भनेर बुवा टिका लाउन धमाधम हुनुभयो। अनि टिका लाएर अब जाने, घरमा बुवा आउनुहुन्छ ससुरा बुवा भनेर हामी गयौँ। यिनी पनि हेर्दै थिइन् नानीहरू कता गयो भनेर। अनि सबैले टिका लायौँ। अनि अब हामी घरतिर आउने। अनि त्यसपछि टिका लाएर हामी घर आयौँ। घर आइपुग्दा त बाबा अघि आइसक्नु भएको रहेछ ससुरा बुवा। अनि कोसेली टन्नै बोकेर आउनुभएछ, दुई झोला कोलाहरू अनि दुधहरू लिएर आउनुभएछ। अनि ट्याक्क राख्नुभयो। अब घरको बुवालाई टिका लगाइसक्यो, अब यता ससुरा बुवालाई टिका लाउन भनेर उनले तयारी गर्दै थिइन्। केटाकेटी पनि उस्तै खुसी थिए, उनले पनि यहाँ बुवाका लागि फलफुल मिठो मिठो खानेकुराहरू तयारी गर्दै थिइन्। अनि म चाहिँ भिडियो खिच्दै थिएँ उनको। चाहिँ आफ्ना बुवाहरू त सबैलाई प्यारै लाग्छ नि होइन। अनि मम्मी पनि हुनुहुन्न थियो, अनि बाबालाई आज घरमै खाना खुवाउने भनेर बोलाइयो। अब के के बनाउँदै रहेछन् त्यो त हेर्दै जाउँ। अनि तयारी गरेर यस्तो खुसी नि अब यहाँ हाँसेर एकदम रमाइलो भयो। मैले पनि टिकाहरू बनाएँ, टिकाहरू तयारी गरेँ। अनि बाबालाई भित्रै बोलाएँ, बाबा आउनुभयो भित्र। नानी पनि हजुरबा सँगसँगै कुदेको कुदै थियो। अनि हामीले चाहिँ अब बुवालाई टिका लगाइदिनलाई एकदमै तयारी गर्दैछौँ। आज त विशेष दिन हो नि, केटाकेटीको खुसी नै हाम्रो पनि खुसी हो भनेर अनि घरमा टिका लाउने तयारीमा थियो। हजुरबालाई ढोग्यो, बहिनीले पनि नमस्कार गर्न भनेर आइन्। अब रमाइलो भयो आज। अब बुवालाई टिका लगाइदिनु पर्यो भनेर म चाहिँ लागेँ। एकदम रमाइलो। आज पहिलोचोटि बाबालाई पनि मैले आशीर्वाद दिएको छु, के भनेको छु सुन्ने?
तिम्रो बर्थडे भोलि थियो अरे।
आज बुवाको मुख हेर्ने दिन मात्रै भनेर मात्रै हो, सधैँभरि विशेष हुनुहुन्छ, सधैँभरि हाम्रो लागि।
होइन, नत्र भोलि भयो अरे ल। एकछिन भोलि भयो, एकछिन हामीहरू सुतेकै छैनौँ जबसम्म यो सबै हुँदैन।
रोग नलागोस् बाबालाई।
त्यसपछि मैले पनि टिका लाएँ, आशीर्वाद दिएँ। अनि म सँगसँगै उनी पनि थिइन्। मैले चाहिँ स्याउ खुवाएँ बाबालाई, स्याउ खानुभयो। अनि अब म पनि लाउँछु भन्दै आइन् उनी पनि। क्यामेरा चाहिँ समात्ने म मेरो पालो आयो। अनि मैले क्यामेरा समातेँ, केटाकेटी खुसी थिए। खोइ हाम्रो आज बुवाको मुख हेर्ने दिन यस्तै भयो। तपाईँहरूको पनि राम्रो भयो होला भन्ने अपेक्षा गर्छौँ। सम्पूर्ण बाबाहरूलाई बाबाको आज मुख हेर्ने दिनको विशेष शुभकामना भन्दै उनले पनि खुवाइन् फलफुल। मलाई पनि छोरोले टिका लगाइदिन्छु भनेर आउँदै थियो। अनि टिका लाएर मलाई पनि कस्तो राम्रो भेष दिएको छ, बुवालाई पनि टिका लगाइदियो। एकदमै रमाइलो भयो आज। तपाईँहरूको कस्तो भयो?